र अहिले मसँग हुनुहुन्छ युवराज राई, जो उदयपुर निवासी हुनुहुन्छ। उदयपुर बसहा, उदयपुर त्रियुगा नगरपालिका जोगीदहको व्यक्ति हुनुहुन्छ। हाल उहाँ गंगालाल अस्पतालमा अहिले उपचार गराइरहनु भएको छ। मुटुमा पानी जमेको कारण धेरै समस्या भएको छ। उहाँ एउटा सामान्य डकर्मी काम गरेर, एउटा सामान्य लेबर काम गरेर आफ्नो परिवार चलाइरहनु भएको छ। उहाँको श्रीमती, उहाँको छोरो, यहाँ सानो छोरो छ र अहिले अस्पतालमा बिचल्ली अवस्थामा छौँ। खर्चको अभाव छ, धेरै गाह्रो छ भनेर उहाँहरूले खबर गरिसके पश्चात म अहिले उहाँलाई भेट्न गंगालाल हृदय केन्द्रमा आइपुगेको हो। विशेष गरेर युवराजजीको एउटा सामान्य जिन्दगी चलाउन पनि गाह्रो भइरहेको अवस्थामा उहाँलाई अहिले यो काठमाडौँमा औषधि उपचार गर्न पनि धेरै गाह्रो भइरहेको छ र विशेष गरेर उहाँलाई अहिले लगभग 1.5 लाख जति चाहिँ उहाँको लागि खर्चको अभाव रहेछ भन्ने कुरा थाहा भयो। र युवराजी, अहिले तपाईँको मुटुमा पानी जमेको छ र अहिले चाहिने रकम तपाईँलाई 1.5 लाख डाक्टरले भनिसकेको स्थिति छ होइन अहिले?
हजुर, डाक्टरले।
त्यो जुन डाक्टरले भनिरहेको अवस्था चाहिँ त्यो भनिसकेपछि अहिले तपाईँको कसरी अहिले चाहिँ कसरी चलिरहनु भएको छ त? अहिलेको दबाईहरू कसरी किनिरहनु भएको छ, औषधिहरू?
अहिलेको दबाई चाहिँ मलाई घर गाउँ छिमेकीहरूले 14-15 हजार सहयोग गर्नुभएको थियो, त्यहीँबाट चलाइरहेको छु। अनि अरू चाहिँ अब त्यही साथीभाइहरूले सहयोग गर्छु, चिन्ता नमान्नु भन्नुभएको थियो, त्यही आशमा म बसिरहेको छु।
मुटुको समस्या कहिलेदेखि?
हजुर, मुटुको समस्या थाहा भएको चाहिँ एक महिना जस्तो भयो।
परिवारमा तपाईँको छोराछोरी चाहिँ कतिवटा?
छोरा एउटा। हजुर।
उनी हो एउटा हो?
हजुर।
ए, अनि छोरो अनि मिसेस सँगै लिएर आउनु भएको छ। अब चाहिँ यति महँगो के अरे तपाईँको लागि अब यो खर्च निकै ठुलो हो तपाईँको लागि होइन? यो 81 मुटुको समस्या भइसके पछाडि चाहिँ अहिले कस्तो सोचिरहनु भएको छ?
मलाई त बाँच्छु बचाउँछ भन्ने पनि आशै छैन होइन। आफ्नो हैसियतले चाहिँ अब कसैले सहयोग गर्नु भयो भने, बचाउनु भएदेखि मदेखि भन्दा पनि मेरो छोरा परिवारलाई चाहिँ केही गरिदिन सक्थेँ भन्ने आशा।
कति वर्षको हुनुभयो?
म 39 वर्ष।
39 वर्ष।
हजुर।
योभन्दा पहिला तपाईँलाई अरू केही रोगहरू पनि थियो?
योभन्दा अगाडि केही रोग थिएन, सामान्य त्यही ज्वरो, त्यो रुघामार्गी मात्र।
बिहा गर्नुभएको चाहिँ कति भयो?
बिहा गरेको अब 10 वर्ष भयो,
10 वर्ष।
धेरै पछि बिहे गरेँ मैले।
हजुरको नाम चाहिँ के भन्नुभयो?
गङ्गा राई।
गङ्गा। जस्तो गङ्गाजी, जस्तो घर परिवारमा कति गाह्रो कति साह्रो कसरी जीवन चलिराखेको छ?
त्यही अलिअलि काम गर्यो, खायो, बस्यो।
अहिले जुन समस्या परेको छ होइन, गाह्रो परेको छ तपाईँहरूलाई, अब कसरी उपचार गर्ने भनिरहनु भएको छ त?
अब त्यही तपाईँहरूले अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ हामीलाई। त्यो मिडियाको मान्छेहरूले अलिअलि साथीहरूले सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ।
अनि हजुरको माइतीतर्फ चाहिँ को को हुनुहुन्छ
दाजुभाइ दिदीहरू सबैजना हुनुहुन्छ।
यहाँ अहिले उहाँलाई कुर्नको लागि चाहिँ तपाईँ अनि को आउनु भएको छ?
बहिनी आउँथ्यो, अहिले चाहिँ गयो, अब फेरि भरे आउँछ।
कति कति हस्पिटल बस्नु भनेको छ डक्टरले? अब
अब भन्नुभएको छ धेरै नै, अब एक महिना जति लाग्छ होला।
ठ्याक्कै अब यति नै बस्नुपर्छ भन्ने त अब भएन होइन, निको नभइन्जेलसम्म बस्नु पऱ्यो।
गेरङ। हजुर,
सानो बच्चा पनि छ, कति गाह्रो भइराखेको छ बच्चासहित।
गाह्रै भइरहेछ बच्चासँग। अब दबाईहरू किन्नु जानु पर्यो, नानीसँग अप्ठ्यारो हुन्छ, गाह्रै भइरहेछ।
जस्तो सानो काखको बालक छ तपाईँको बच्चा छ होइन, श्रीमानलाई यस्तो पीडा छ, रोग छ होइन,
हजुर
बच्चालाई पनि ठिक समयमा खुवाउनु पर्यो, ठिक समयमा उसलाई हेरविचार गर्नु पर्यो, श्रीमानलाई हेरविचार गर्नु पर्यो।
हजुर।
तपाईँलाई यहाँ अस्पतालमा तपाईँ बाहेक अरू कोही सहयोग गर्ने
त्यस्तो कोही सहयोग गर्ने चाहिँ
बच्चा हेर्नको लागि? बहिनी चाहिँ कतिखेर बेलुका मात्रै?
बेलुका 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 मै दुवैजना।
बेलुका चाहिँ तपाईँ कहाँ जानुहुन्छ? यहीँ सुत्नुहुन्छ?
हजुर हजुर, यहीँ सुत्छु।
युवराजजी, अब तपाईँ यो घडीमा अब परिवार चलाइराखेको अवस्थामा
दबाईकै लागि अथवा अपरेसनै भनेर चाहिँ मलाई खुलाउनु भएन होइन। अब मेरो सोधिदिने मान्छेहरू पनि भएन। अब म आफै बिरामीले सोध्नु पर्यो। अनि बिरामी सोध्नु पर्दाखेरि अब डक्टरहरूले पनि त्यति राम्रोसँग, अब म आफै पनि राम्रोसँग बुझ्दिनँ र उहाँहरूलाई बुझाउन पनि सक्दिनँ र उहाँहरू पनि खोइ व्यस्तता हुनु।
र दुःख पाएको मान्छेले दुःखमाथि दुःख, यसै पनि 52 अन्डर 53 ठक्कर त उहाँको जीवनमा छँदैछ। जीवन चलाउन, परिवार चलाउन नै गाह्रो त छँदै नै छ, तर उहाँलाई अब यो सामान्य मान्छेलाई यो 1-1.5 लाख भन्ने कुरा पनि धेरै ठुलो नै हुँदो रहेछ। र उहाँले निरन्तर मलाई हिजोदेखि अहिलेसम्म पनि सयौँ कल गर्नुभयो, त्यस कारणले गर्दा म यहाँ आइपुगेको हो। र